नमस्कार सबैमा। आज एउटा कुरा गरौँ। दुख्नेको टाउको दुखोस्, कपाल दुखोस्, होइन, हात खुट्टा दुखोस्, ज्वरो आओस्, जे सुकै होस्, तर आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँको गाउँ समाजमा उठेका उम्मेदवारहरू जिताउने, कस्तोलाई जिताउने भन्ने कुरा तपाईँहरूको हातमा छ। कुनै पनि व्यक्तिको कुरामा तर्कमा विश्वास नगरिकन राम्रो नेताहरूको आड लगेर त तपाईँहरू गाउँ समाजमा आइरहेछन् नि कुनै कुनै व्यक्तिहरू, त्यस्ता व्यक्तिहरूलाई चिन्नुहोस्। दोस्रो, यो सबै कुरा भन्दै गर्दा पहिलो कुरा तपाईँहरूले के बुझ्नुहोस् भन्दाखेरि अहिले भन्छ नि 30-35 वर्षदेखि शासन गरिरहेका यी शासकहरूलाई चाहिँ भोट नहाल्नुहोस्। त यो पटकको जेनजी आन्दोलनपछि तपाईँहरूले के बुझ्नुहोस् भन्दाखेरि अहिलेको निर्वाचनमा तपाईँहरूको मत पूर्ण रूपले परिवर्तन हुनुपर्छ, नयाँलाई हुनुपर्छ। एकचोटि अवसर दिनुहोस् नयाँलाई। निरन्तर जित्दै आएका, निरन्तर नेतृत्व लिँदै आएकालाई भोट नदिनुहोस्, एउटा कुरा। दोस्रो कुरा, कुनै पनि पार्टी नेताको नाम लगेर, चाहे केपी शर्मा ओली होस्, चाहे प्रचण्ड होस्, चाहे गगन थापा होस्, चाहे चाहिँ राजेन्द्र लिङ्गदेन होस्, होइन, चाहे रवि लामिछाने होस्, कुनै पनि पार्टीका नेताहरूलाई हेरेर आड लगेर तपाईँको गाउँ समाजमा आएका व्यक्तिहरू यदि नराम्रो छ भने नहाल्नुहोस्, भोट दिँदै पटक्कै नदिनुहोस्, होइन, सुन्दै नसुन्नुहोस् क्या। त्यही भएर यत्रो जेनजी आन्दोलन भएको होइन। जेनजी आन्दोलनको विभिन्न मुद्दाहरू अघि सार्छौँ, जेनजी भाइ बहिनीहरूको चाहिँ माग पुरा गर्छौँ भनेर आइरहेछन् कुनै व्यक्तिहरू, तिनी व्यक्तिहरूबाट, तिनी पुरानै तत्त्वहरूबाट टाढा रहनुहोस्। किनभने जुन जुन व्यक्तिहरूको मैले नाम लगेँ तिनी व्यक्तिहरूलाई जिताउने काम तपाईँहरूको ठाउँको होइन, यो ठाउँको होइन, यो ठाउँको होइन। उनीहरूलाई जिताउने ठाउँ चाहिँ अन्य ठाउँका जनताहरूले लगेका छन्, अन्य ठाउँका जनताहरूले लगेका छन्। आवश्यक परे फेरि चाहे भने जिताउँछन्, चाहे जिताउँदैनन्, उनको काम हो। तिनीहरूको तिनी राम्रा नेताहरू छन् भने आफ्नो ठाउँमा चाहिँ गदालाई चुन्न चाहिँ अघि नसर्नुहोस्। आफ्नो ठाउँमा त्यस्तो व्यक्ति चुन्नुहोस् जुन नेतृत्वमा अहिलेसम्म छैन, नयाँ नेतृत्व लिन आछ, नयाँलाई दिने कोसिस गर्नुहोस्। फरक ढङ्गबाट जाउँ न। देशले यत्रो घाटा बेहोरिसकेका छ, होइन, मानवीय घाटा बेहोरेको छ, यहाँ चाहिँ भौतिक पूर्वाधारको घाटा, हरेक कुराबाट त घाटा बेहोर्दै गर्दा नयाँ तरिकाले जाउँ न। 2084मा हुने निर्वाचनलाई 82मा आछ, नयाँ तरिकाले जाउँ न। त्यही हो, परिवर्तन यसरी हुने हो। र तपाईँहरूको गाउँ समाजमा आड लिनेहरूबाट बच्नुहोस् र नयाँ तरिकाले अझै पनि कुरामा चिल्लो थप्नेहरू, घिउ थप्नेहरूबाट बच्नुहोस्, होइन। ल यसपालि त यो मेरो अन्तिम हो, योभन्दा चाहिँ अर्को पटक हस्तान्तरण होइन, पुस्ता नयाँ पुस्तालाई हस्तान्तरण मेरो नेतृत्व गर्छु भन्नेहरूदेखि जोगिनुहोस्। यिनीहरूले फेरि अर्कोचोटि पनि त्यस्तै तरिकाले तपाईँहरूलाई झुक्क्याउन सक्छन्, होइन। त्यही भएर अहिलेको हालै अवस्थामा कसैले जे भन्ला, विभिन्न तपाईँहरूलाई आश्वासन देखाएर, लोभ लालच देखाएर, होइन, अर्थात् विभिन्न तरिकाबाट तपाईँहरूलाई झुक्क्याउन सक्छन्। झुक्किनबाट बच्नुहोस्। म निर्वाचनभरि सधैँभरि यस्तै भिडियो राखिराख्ने हुँ, किनभने मेरो गाउँ, मेरो ठाउँ, मेरो दाजुभाइ, अब मभन्दा बाहिरकाले कसले के गर्छ।